नमस्कार, जति पनि हाम्रो यो युट्युब हेर्ने साथीभाइ या दिदीबहिनी सबै परिवार जति पनि हुनुहुन्छ उहाँहरूको सामु एउटा सानो क्लिप राख्दैछौँ। यो क्लिपमा चाहिँ के भन्न चाहन्छौँ यो छोराले भन्दैछ, यहाँनिर सुनिदिनु होला।
हाम्रो चाहिँ घरमा ठुलो दुर्घटना भएको छ। मेरो चाहिँ हजुरबाको एक्सिडेन्ट भएको हो। त्यही एक्सिडेन्ट भएको कारणले गर्दा भिडियो चाहिँ हाल्न पाइएन। अनि यता गरौँ उता गरौँ, त्यसैले गर्दा भिडियो नहालेको कति भएको थियो। त्यसको लागि चाहिँ माफी पाऊँ सबैजनालाई। अनि ल अब म यो यता साइडतिर मेरो हजुरबाको फोटो हालिदिँदैछु, हेर्नु होला। अनि त्यसपछि म अझै कुरा भन्नेछु। त्यो साइडमा हेर्नुभएको त्यो जुन क्लिप थियो त्यो चाहिँ मेरो हजुरबाको फोटो हो। अनि मेरो हजुरबा चाहिँ 85 वर्ष पुगिसक्नुभयो। उहाँको दुर्घटना भएको कारणले गर्दा यो लेगको कम्मरको एल्बोतिर स्टिल लागेको छ। अहिले चाहिँ कन्डिसन ठिकै छ। अनि हजुरहरूले चाहिँ प्रार्थना गर्नुभएको कारणले गर्दा अहिले चाहिँ निकै रिकभरी हुनुभएको छ। अझै हजुरहरूले आशीर्वाद दिनु पर्यो कि अझै हजुरबा 100 वर्ष क्रस बाँच्नु पर्यो भनेर। अनि हजुरहरूले आशीर्वाद गर्नु कि कमेन्टमा प्रे गर्नु, अनि हजुरबा चाँडो चल्न सक्नु पर्यो भनेर। त्यो साइडमा हेर्नुभएको क्लिप चाहिँ मेरो हजुरबाको हो। अनि मेरो हजुरबा चाहिँ अहिले 85 वर्ष पुग्नुभयो। अब चाहिँ हजुरहरूले चाहिँ प्रार्थना गरिदिनु पर्यो कि मेरो हजुरबा 100 वर्षभन्दा नि अझै क्रस जानु पर्यो। अनि
अलि छिटो हिँडडुल गर्न सक्नुहोस् भनेर।
हजुरहरूले चाहिँ प्रार्थना गरिदिनु, अझै छिटो हिन्डुल गर्न सक्नुहोस् भनेर कमेन्टमा प्रार्थना गरिदिनुहोस्। यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला सबै साथीभाइहरू, दाजुभाइ, दिदीबहिनी, सबै अङ्कल आन्टी सबसँग। हजुरबाको चाहिँ एक्सिडेन्ट भएको कारणले गर्दा कति दिन होस आएन। अनि यहाँ टाउकोमा चोट लागेको थियो, खुट्टामा चोट, खुट्टा फ्र्याक्चर भएको थियो। अनि कति दिनपछि होस आएर अहिले चाहिँ घर लगेको छौँ, घर लगेर आएको छौँ। हजुरहरूले चाहिँ प्रार्थना गरिदिनु होला कि चाँडै ठिक हुनुहोस् भनेर। घर परिवार सबै सुख शान्ति रहोस्, हजुरले भगवान्लाई प्रे गरिदिनु होला। हजुरहरूले चाहिँ आशिष दिनु होला कि हामी घर परिवार सबै सुखी रहौँ भनेर। अनि अब चाहिँ हामी भिडियो डेली डेली हाल्छौँ। अनि कमेन्टमा चाहिँ लेख्नु होला कस्तो लाग्यो, म चाहिँ भिडियो कस्तो बनाउँदैछु भनेर। अनि यताउति केही भयो भने भिडियोमा कमेन्ट गर्नु, यताउति केही बिग्रियो भने होइन। अनि हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, किनकि म अलिक सानै छु, म त्यति भिडियोमा त्यति जानकारी छैन मलाई। आजलाई यति नै, बिदा पाम, नमस्ते।